हेलो साथीहरू, नमस्ते। आज चाहिँ गुड न्युज छ। अब हामीहरू छोरोको बाउ भएका छौँ। आज होइन, हिजोदेखिबाट। आज चाहिँ हस्पिटलको दोस्रो दिन। त्यहाँबाट कस्तो हुँदैछ?
हजुर, सबैजनालाई नमस्कार।
सकेछ है, सकेछ, बोल्न सकेछ, हिँड्न पनि सकेछ है। अब कोरियाको हस्पिटलको खाना चाहिँ कस्तो हुन्छ? अब सुत्केरीले खाने खाना र अब नर्मल मान्छेले खाने खाना चाहिँ सेम सेम हुन्छ है साथीहरू, हेर्नु है। यो एउटा मलाई हो, एउटा सुत्केरीलाई हो, खाना सेम सेम।
च्यातिन्छ क्या अलिक
अब के गर्नु, खाना यहाँ बसेर खाने कि यो मियकुक।
होइन, त्यो यो पहिले यता यहाँ
हामी चाहिँ अब डेलिभरी भइसकेपछि चाहिँ इरिनसिल र साइन्सिल भनेर चाहिँ राख्दो रहेछ। हामी चाहिँ इरिनसिलमा बसेको हौँ। इरिनसिलमा चाहिँ अब पैसा अलिक महँगो भए पनि बुढा र बुढी मात्रै, अरूलाई फेरि नछिराउँदो रहेछ। भेट्न आउँछु भन्ने साथीहरूलाई पनि अब भेट्न नदिने रहेछ। भेट्नु पऱ्यो भने तल झरेर भेट भन्छ। अब तल झरेर भेट्न त अब फेरि तल लग्नु पऱ्यो, झन्झट हुन्छ। त्यही भएर अब आजदेखि भोलिदेखिबाट चाहिँ तल झर्नु मिल्छ कि अब हेरौँ। ल त साथीहरू, अब यो चाहिँ अब कोरियामा बिरामीले खाना खाना र सधैँले खाने खाना एउटै।
मियाको
मियकुक हेर्नुहोस् त,
मिठै छ।
खानु पऱ्यो गएर मिठो नभयो भने सेम। यो चाहिँ मेरो हो, यो चाहिँ बुढीको हो।
नेपालमा भयो भए घिउ है, ज्वानोको झोल।
कसले दिन्छ हस्पिटलमा? कसले दिन्छ घिउ हस्पिटलमा?
नेपालमा दिन भयो भने बनाएर ल्याइदिनुहुन्छ होला।
अब बुढीलाई कसले बनाइदिन्छ ज्वानोको झोल? इरिनसिलमा बस्नुको फाइदा चाहिँ यस्तो मजाले अब जताखेरि फर्केर भिडियो बनाए पनि, फोटो खिचे पनि। यता चाहिँ अब यस्तो छ। बुढी ल खाजा देखाइदिनु पऱ्यो। खाजा
खाजा ओरेन्जी टमाटर तिनवटा थियो, ओरेन्जी तिनवटा। नेपालमा खानु नभन्छ नि, यहाँ त यसरी ल्याएर दिन्छ, दिएपछि खानु परिहाल्यो।
तिनवटा भन्दा फेरि सिँगै सिँगै तिनवटा भन्दा है। टमाटर चाहिँ सिँगै सिँगै तिनवटा हो।
घरमा हुँदा खाइँदैन, यहाँ त अर्काले यति यति ल्याइदिन्छ र पो खानु। कस्तो भयो बुढो हस्पिटलको? कस्तो भयो?
कस्तो भयो त मैले सोध्ने हो कि?
मलाई त म त अब के हो के हो नि, आयो भन्दा अरू केही पनि भएन।
छोरो भेट्न पाउँदैन है।
म भनेको दिमाग खराब भएछ।
1 बजे भेट्न पनि आमालाई त भेट्ने 1 बजे,
कुर्नुपर्ने, मैले पाएको बच्चालाई हेर्न पनि समय हेरेको हेरे गर्नुपर्ने।
7 बजे, 1 बजे अनि 5:30 बजे होइन त।
5:30 बजी गाह्रो छ नेपालमा त बरु टसाएर राखिदिन्छ नि है पाउनु बित्तिकै।
राख्छ अरे
सबैको त्यसो, हाम्रो मात्रै होइन फेरि।
सबै। अझ अनि छोरी उनमा गएर नि त्यस्तै हो, छोरी उनमा त्यस्तै।
छोरीहरू भोलिबाट ए पर्सिबाट
के को पर्सि हो र? आज 8 तारिक हो, 9 10 हो त है, पर्सि दिउँसो।
जानु नखाने यहाँभन्दा। मेरो बुढो भएको
मेरो कति रहेछ फेरि।
खानु।
ल है साथीहरू, यो चाहिँ अब दिउँसोको खाना आयो है, दिउँसोको 12 बजेको खाना। ल।
कस्तो लाग्दैछ त बुढी?
पिसोक चिसो पानी खानु मन लाग्यो भने खान नपाउनु,
है अब खाना
दुखिरहेको खान मन लाग्नु।
यस्तो दुखिरह्यो नि खाना मन लाग्ने अरे। सुत्केरीलाई यस्तो माछा
सेतो
माछा
तपाईँलाई चाहिँ रातो हेर्नु न।
मियकुक के भन्छ यसलाई, सुन्दे। अनि त्यसपछि के हो यो छिकिम किमा सुन्दे पनि छ है त्यहाँ।
अनि खिम्मारी, यो खिम्मारी सुन्दे, अनि यो चाहिँ तोङराङतेङ।
यो चाहिँ मेरो है, फेरि मलाई चाहिँ मियकुक छैन। यो के हो यो कोनामो के कुको पनि यसरी दिन्छ हस्पिटलमा।
टुबुरो हो के झोलो छ हौ? चम्चे पुग्छ।
चम्चा चाहिँ आफैले लिएर आउनुपर्छ घरबाट, चम्चा दिँदैन। यो चम्चा चाहिँ हामीले घरबाट लिएर आएको।
खाने ठाउँमा समातेको छ नि, खाने ठाउँमा समातेको।
ओके ल, मेरो बुढी खुसी भएछ घर आएको देखेर।
अब एकछिनपछि बाबु भेट्न जानुपर्छ छिटो खाएर 1 बजे त
अब बाबु भेट्न 1 बजे जाने। यस्तो छ बाबु भेट्न पनि, आफ्नै छोरो भेट्नलाई पनि भेट्न पाउने भयो भने खुसी हुनु भन्ने क्या।
टाइम।
ल हेर्नुहोस्, सबैजना यसरी सिसाबाट हेर्ने बच्चाहरू, बच्चा हेर्न आएको मान्छेहरू सिसाबाट यसरी हेर्नुपर्ने। गाह्रो छ, गाह्रो छ।
कस्तो राम्रो कपाल, म त कपाल त
अब बाउको झरेर सक्यो, अब छोरोको टन्नै आउने भयो। मेरो बुढीको हिँडाइ दोस्रो दिन। यो चाहिँ साइन सेल हुन्छ। अब चारजना यहाँ बस्छ भने यसरी चारजनाको नाम हुन्छ। यहाँ चाहिँ इरिनसिल भनेर एकजनाको नाम हुन्छ बुढीको।
यसरी आफूले नाम देखाउनु हुँदैन।
हाम्रो घर भन्यो भने अब 3 दिनको लागि हाम्रो घरै हो यो।
भात आइसक्यो तर
ओहो, घरमा खानेकुरा आइपुगिसक्यो। हामी छोरो हेरेर आइयो, रुममा खाना पनि आइपुगेछ। के आइपुगेछ त आज? के हड्डी जस्तो छ त मलाई त,
हड्डी
बङ्गुरको हड्डी छ जस्तो छ त। यस्तो अब प्याकिङ यस्तो दामी गरेर पठाउँछ दिन चाहिँ यस्तो राम्रो देखाउँछ।
मिठो चाहिँ हुँदैन।
खाँदाखेरि चाहिँ अनि सक्यो, छैन, खत्तम। यस्तो छ। ए घरमा जस्तै आनन्दले इरिनसिल भनेपछि मस्त बुढाबुढी झगडा गरे नि भयो, जुधे पनि भयो, हेर्न आउँदैन। नर्सहरू बेला बेलामा हेर्न आउने मात्रै हो। अब बुढीले काम गराउनु त होला नि बुढालाई। अब पानी ल्याइदिने हो,
ल ढक्कन पनि चाहिन्छ।
चाहिन्छ नि।
यो अलिक तातो नल्याउनु न, ठिकैको ल्याउनु कि साह्रै तातो।
ढकन पानी चाहिँ उता लिन जानुपर्छ है, बाहिरको लिन।
सेउ त एउटा मात्रै हाल्दै
यो चाहिँ गल्ली, हस्पिटलको गल्ली। यसरी बस्ने ठाउँ पनि हुन्छ। यहाँ चाहिँ पानी, पानी भर्ने लाने।
के हो, बस्न अलिक सजिलो भएको छ आज त, हिजोसम्म गाह्रो भएको थियो,
सुत्केरीलाई बङ्गुरको मासु। अब
अहिले चाहिँ त्यति गाह्रो भएन। अघि कति बिहान हो कि कतिसम्म त गाह्रो भएको थियो, त्यहाँबाट यो
कस्तो कालो।
ल्याउ। यो चाहिँ च्याङ्बाको, यो चाहिँ सुत्केरीलाई, यो चाहिँ च्याङ्बा।
सुत्केरीलाई बङ्गुरको मासु, बङ्गुरको।
बङ्गुरको मासु हेर्नु न यहाँ।
बुढी राति राति के खाने?
अँ भनेको दिउँसो चाहिँ खाजा नल्याइदिने, राति चाहिँ ल्याइदिएर
राति 9 बजे यस्तो के हो यो?
त्यही के हो यो?
फर्सीको जाउलो।
फर्सीको चामल होबाकछुक, कोरियामा चाहिँ यसलाई होबाकछुक भन्छ। थाहा है बुढा,
ए ल ल ल ल सबै खानु बुढी। सुत्केरीलाई अनि केरा लिएर आइदिएछ, हुन्छ त अब यो।
कोरियामा हुँदो रहेछ।
म
कोरियामा केरा खाएर नै 100 साल बाँचे खान् के त।
खान्छु त्यो केरा त।
यो पनि मिठो हो भाइ, एकचोटि मात्रै खान्छ, यति मात्रै।
यो त नाइ नाइ नाइ, म अघि त्यत्रो भात खाएको के हो त?
छिटो छिटो।
दुईवटाको दुईवटा मिठो छ सबै खानु।
यो त उसो हो नि त, त्यो नेपालमा जस्तो ठुलो फर्सी होइन, यहाँको यत्रो यत्रो होबाक भन्ने हो। ए होबाक भन्ने हो अरे, होबाक त फर्सीलाई होबाकै भन्छ नि, थानोबाक।
मेरो बेट आमा, मेरो बेट। म नानी म नानी म नानी।
एकचोटि गाईको मासुसँग दिएछ आज
ल बुढी के हो र यो?
मियकको सोगोगी मियकको।
के सोहो मियाको गाईको मासु, अन्डा, यो बङ्गुरको मासु,
यो चाहिँ भट्टको तुबु।
भट्टको दुबो,
रातो चाहिँ नदिने रहेछ कि हेर्नु, दाइले चाहिँ रातो, मलाई चाहिँ सेतो।
यो चाहिँ मेरो भाग।
खिम्ची हो नि त यो पनि, सेतो खिम्ची।
किम्ची, सादा किम्ची।
सीता के खाने हो?
म यहाँ अब अक्टोपस, कुखुरा, झिङ्गे।
अक्टोपस खाने, सिँगै कुखुरा खाने सीता। आमै झिँगे।
कति खाएको है
ल ल भट्टाबाट आमै
मासु त साह्रो साह्रो भयो है।
बङ्गुरको हो नि त।
साह्रो भए त नचबाउनु भाउजू, यो चाहिँ खानु पऱ्यो, यो कमलवाला।
हो त्यो त मनै पर्दैन
मैले भने होइन, त्यो साह्रो खानु हुँदैन भने भोलि पर्सि दाँत झऱ्यो भने
साह्रो खानु हुँदैन,
साह्रो। मैले केही नि खाएको छैन। अघि त्यो 9 बजे है कति बजे अङ्गुर ल्याइदिएको थियो, यहाँको अङ्गुरभित्र त गेडा हुन्छ नि त, त्यो गेडा चबाइरहेको क्या म त बिर्सेर।
चबाउनु हुँदैन, चबाउनु हुँदैन भाउजू। बेलैमा दाँत झऱ्यो के गर्नु एकछिनको स्वादले।
बुढोले नक्कली दाँत हालिदिन्छ नि अनि त।
नक्कली दाँत। बुढीले कपाल लोपिदिने भनेको त्यही सम्झिनु भइहाल्यो।
अब बुढीले कपाल लोप्ने अनि बुढाले दाँत झऱ्यो नि दाँत लोप्ने।
भात खानु भयो, जबै हुन्छ मिठो हुन्छ।
ए अक्टोपस, सिँगै अक्टोपस हाम्रो सीताले चोबाएर निल्नुपर्छ है, त्यत्तिकै निल्ने फेरि घाँटीमा अड्केला
यो त लटेको साग हो भाइ, एकचोटि हालेको
सबै किल्ला। त्यो खुट्टा चुटाउँदै चुटाउँदै खाएको हुन्थ्यो, ठिकै छ। कस्तो अनुभव भइरहेछ त? यता उठेर
स्वाद त कस्तो माछा जस्तो हो कि, माछा जस्तो स्वाद।
के माछा हुन्छ, मासु जस्तो स्वाद हुँदैन।
गन्ध कि गन्ध।
सीता यता हस्पिटलको इरिन्सी लिएर पनि फाइदा चाहिँ फाइदै भयो। अनि यसरी मजाले के बस्यो,
हल्ला गरे नि भयो।
हल्ला गरिनु भयो, दिनुभयो, गीत सुने पनि भयो। अनि त्यो साइन्स सिटीमा गएको भन्दा गीत सुन्नु पनि पाउँदैन, टिभी हेर्नु पनि पाउँदैन। कति माया गर्छ आज मैले त खाने होइन।
भात बलेन यहाँभित्र भात छ।
सानो
ए
त्यो चाहिँ खानै भयो।
मासु मात्रै हो।
बरु यही दिनु एउटा,
सीता
म त नखाने।
मासु हो क्या यो त?
यो दिनु, यो चाहिँ म दिन्छु। म
मिठो रहेछ।
त्यो हड्डी त्यो दिने, म
म त दिइहाल्छु त नि।
दिने भन्ने कुरा नदिने अनि
छिटो ल ल ल
त्यो खाएपछि यसै खाने हुन्छ।
भयो, बोल्नुपर्ने
यो दिनु, म त छुच्चो।
को मलाई मै खान्छु है, के को दिन्छ। ओ ल है साथीहरू, अब हामी चाहिँ हस्पिटलबाट डिस्चार्ज भन्दा पनि हस्पिटलबाट डिस्चार्ज भएर छोरी हुन्। अब यहाँ चाहिँ कोरियामा चाहिँ अब सुत्केरी स्याहार गर्ने ठाउँ पनि छुट्टै हुँदो रहेछ, किनभने अब यहाँ सबै मान्छेहरू चाहिँ काममा बिजी हुने भएको भएर चाहिँ सुत्केरी अब घरमा स्याहार्न अलिक गाह्रो हुने भएको भएर चाहिँ यहाँ छोरी हुनु हुँदो रहेछ।
सुत्केरी स्याहार्ने
अब हामी पनि छोरी हुनुमा एक हप्ता मात्रै, अरू अब बस्ने मान्छेहरू एक महिना 2 हप्ता 15 दिन त्यसरी बस्छ भने हामी चाहिँ अब छोरोको नाइटो अहिले झरेको छैन, फेरि घर लगेर नाइटो पाक्ने यता उता भयो भने गाह्रो गाह्रो हुने भएर चाहिँ अब छोरी हुनुमा एक हप्ता राख्दाखेरि नाइटो झर्छ होला के अरे, अब त्यति जेलमा। त्यसपछि चाहिँ अनि घर जाने। ल मेरो बुढी अब जानलाई रेडी भइसक्यो, यही ड्रेसमा जाने, यही हस्पिटलको माथिल्लो तलामा भएको भएर चाहिँ यही ड्रेसमा जाने, माथि गएर ड्रेस फेर्ने। बुढी के भयो अरे?
पसिना आयो क्या।
पसिना आयो। अब आज अब माथि गएपछि त नुहाउनु पनि दिन्छ होला है सोधेर। कस्तो भयो त, सामान हाम्रो प्याकिङ भइसक्यो। ऊ त्यहाँ प्याकिङ भइसक्यो। अब यो एउटा सिरानी बोक्ने हो, अरू त यो अब मसाज गर्ने थियो। अब मसाज
त्यो मसाज गर्ने चाहिँ छाउनी गरिदिनु है बुढो, त्यो बुढीलाई
होइन, त्यो मसाज गर्ने चाहिँ अब के को छौरी गर्नु, तिनीहरूले छौरी गरिहाल्छ नि।
गर्नुपर्छ है। हुन्छ नि, गर्नुपर्छ गर्नुपर्छ।
ल है साथी,
थेचुङ गरेर त्यो उस गरिदिनु टप्प त्यहाँ।
अब चाहिँ यो चाहिँ
बाई
हस्पिटलको भिडियो भयो। अब हामी चाहिँ हस्पिटलबाट छोरीहरूको अर्को भिडियो आउँछ, हाम्रो भिडियो हेर्दै गर्नु होला, भिडियो हेरेर माया गरिदिनु होला।
हस्पिटल र बाहिर माया गरिदिनु धेरै धेरै। बुढोले मलाई धेरै स्याहारेछ, आया दुध धेरै भएर दुखेछ।
धेरै दुखेछ, दुख्छ नि। ल है साथीहरू, अब हाम्रो
गरेको चाहिँ किन नि
ओठ फुटेछ, बुढीको नि झन् फुटेछ, झन् ओठ फुटेछ।
सेतो सेतो भएको भन्नु न, रगतै नभए त।